भिजन एन्ड भोइसेस भनेर नाम, भोइसेस एन्ड भिजन भनेर नाम दिएका छौँ। यो कार्यक्रम को उसको लागि प्रेस मिटको लागि यहाँहरू आइदिनु भएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको बारेमा अलिकति छोटो केही कुरा बताउन चाहन्छु। कार्यक्रम हामीले पहिला डिजाइन गर्दाखेरि व्यावसायिक रूपमा ट्राभल एजेन्सीमा लाग्नुभएका साथीभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ रिसर्च गर्ने भन्ने जमर्को गरेर नेपालबाट हुनुभएको साथीहरूको खोजी गर्न थाल्यौँ र हामीले अब पहिला नेपालकोमै म हजुरहरूलाई बुझाउन चाहन्छु। नेपालमा हामीले तिनवटा क्याटेगोराइज गऱ्यौँ। पहिलो क्याटेगोरी चाहिँ हजुरको एउटा पाइनियर, जसले चाहिँ नि टुरिज्म व्यवसाय ह्यान्डलिङ गरेर बस्नुभएको, यत्रो वर्षदेखि टुरिज्म व्यवसायलाई चाहिँ आफ्नो योगदान भनौँ योगदान दिइरहनु भएको व्यक्तित्व, यस्तो व्यक्तित्व। दोस्रोमा यस्तो व्यक्तित्व जो पाइनियर त होइन तर मेहनत गरेर आफ्नो एउटा पहिचान बनाउन सफल हुनुभएको व्यक्तित्व। र थर्ड नम्बरमा तेस्रोमा चाहिँ जो आफ्नो मेहनत र आफ्नो परिश्रमको भन्दा पनि मेन कुरा बाध्यताले कार्य लागेर अब अहिले त्यसलाई प्यासन बनाएर त्यसलाई चाहिँ त्योबाट चाहिँ अगाडि बढिरहनु भएको एकजना यस्तो व्यक्तित्व हामीले फिगर आउट गऱ्यौँ, जुन व्यक्तित्वलाई हामीले सम्मान गर्दा वा जुन व्यक्तित्वलाई हामीले चाहिँ नि फाइन्ड आउट गर्दा हामी आफैलाई पनि त्यो व्यक्तित्वसँग बसेर कुराकानी सुन्दाखेरि एकदम गर्व महसुस हुने र पहिलाको उहाँको दुःखको कुरा सुन्दाखेरि चाहिँ अलिकति आफूले आफूलाई अलिकति कस्तो कस्तो असजिलो जस्तो महसुस भएको थियो। तर पछि जब उहाँको त्यसपछिको जुन उहाँ प्यासन बनाएर अगाडि बढेर उहाँले चाहिँ नि जब हिँड्नुभयो, त्यसपछिको उहाँको कहानीहरू सुन्दाखेरि चाहिँ आफूलाई नै अलिकति गर्व लाग्ने महसुस हुने किसिमको चाहिँ नि लागेर अनि उहाँलाई हामीले छान्यौँ। नेपालमा तिनवटा क्याटेगोरीमा गरेका छौँ हामीले, अब पाइनियर, मोडरेट र अनि त्यसपछि एकजना बहिनी जो स्ट्रगल गरेर अहिले यो स्थितिमा हुनुहुन्छ। इन्डियामा पनि हामी गयौँ। त्यसपछि हामीले नेपालको 3जना र इन्डियाको 3जना छान्ने भनेर एउटा चाहिँ नि कल्पना गऱ्यौँ, प्लान गऱ्यौँ। प्लान गरिसकेपछि हामी इन्डिया गयौँ। त्यसको सिलसिलामा हामी दिल्ली पनि पुग्यौँ। दिल्ली पुगेर हामी त्यहाँ दिल्लीको बसाइमा त्यहाँको टुर्स एन्ड ट्राभल एजेन्ट्सहरूसँग पनि भेट्यौँ। हामीले धेरैजनासँग हामीले सल्लाह गऱ्यौँ, ऊ गऱ्यौँ। धेरैवटा संस्थासँग पनि गएर हामीले चाहिँ नि पर्सनल्ली हाम्रो सुगारिकाजी र म गएर चाहिँ पर्सनल्ली गएर चाहिँ हामी भेटेर सबैजना मान्छेसँग चाहिँ हामीले कोअर्डिनेट गऱ्यौँ र त्यसपछि त्यसमध्येमा हामीले चाहिँ तिनवटा तरिकाबाट छान्यौँ इन्डियामा चाहिँ, किनभने इन्डिया बृहत् ठुलो भएको हिसाबले हामीले इन्डियामा पनि विभिन्न ठाउँबाट चाहिँ इन्डियाको चाहिँ नि मान्छेहरूलाई चाहिँ खोजी गऱ्यौँ क्या हामीले। अनि खोजी गर्दै जाँदाखेरि चाहिँ हामीले तिनवटा ठाउँ आइडेन्टिफाई गऱ्यौँ। मेनली साउथ इन्डियनहरू, साउथ इन्डियाबाट चाहिँ म्याक्सिमम् टुरिस्ट नेपाल इन्फ्लो हुने भएको भएर एकजना साउथ इन्डियाको, दुईजना, एउटा पुणेको, एउटा चाहिँ चेन्नाईको र एकजना चाहिँ नि दिल्लीबाट 35 किलोमिटर उता गुरगाउँमा उहाँको ट्राभलको बिजनेस राखेर बस्नुभएको एकजना महिला हुनुहुँदो रहेछ। हामी तिनवटा आइडेन्टिफाई गऱ्यौँ र त्यहाँ आइडेन्टिफाई गरेर मात्र हामी यत्तिकै आएनौँ, त्यहाँ अरू अरू संस्थासँग पनि हामीले छलफल गऱ्यौँ, उहाँहरूको बारेमा बुझ्यौँ। अनि इन्फर्मेसन लिँदै जाँदा उहाँहरू चाहिँ B2B को उसबाट नेपालमा चाहिँ वार्षिक नै धेरैजना टुरिस्टहरू यहाँ पठाइरहनु भएको हुँदो रहेछ। त्यसपछि हामीले उहाँहरूलाई आइडेन्टिफाई गऱ्यौँ र यहाँ आएर अब हामी यसरी अगाडि बढ्दैछौँ भनेर हामीले नेपाल टुरिज्म बोर्डलाई पनि यो कुरा अवगत गराएका छौँ, अरूहरूसँग पनि हामीले यो कुरा इन्फर्मेसनहरू फ्लो गरेका छौँ होइन। र अब यसलाई चाहिँ नि हामीले एक हिसाबले अब समयले साथ दिएमा, हाम्रो कामले साथ दिएमा यसलाई हरेक वर्ष वार्षिक रूपमा चाहिँ यो कार्यक्रमलाई हामीले, किनभने हाम्रो एउटा भोइसेस र भिजन सुनेर यहाँ बसेका उद्यमी महिलाहरूको कुरा सुनेर चाहिँ अरू अरू मान्छे प्रेरित हुन्, धेरै मान्छे चाहिँ बाहिर गएर काम गर्ने वातावरण नबनोस् भन्ने हिसाबले बरु यहीँ भए पनि सानोतिनो काम भए पनि आफै गरेर चाहिँ आफ्नो खुट्टामा उभिने वातावरण वा आफूले नै व्यापार गरेर खान सक्ने वातावरण बनोस् भन्ने हिसाबले हरेक वर्ष हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने योजना गरेको छौँ। अब त्यसमा पनि कस्तो हुँदो रहेछ भने यो इन्डियामै मात्र गर्ने हो भने पनि 4-5 वर्ष त इन्डियाको मान्छे मात्र लिएर आएर गर्नुपर्ने, किनभने इन्डिया धेरै ठुलो भएको हिसाबले। त्यसपछि इन्डियाबाट छोडेर हामी अब यता चाइनातिर पनि जानु पऱ्यो, किन सेकेन्ड नम्बरमा अहिले चाइना छ, त्यसपछि अमेरिका छ। भनेपछि हामी यो हिसाबले चाहिँ हामीले चाहिँ जुन हिसाबले हामीले चाहिँ अगाडि बढ्न खोजेको छौँ त्यो हिसाबले भयो भने चाहिँ हामी हरेक वर्ष यो कार्यक्रम यसरी नै अगाडि बढाउँछौँ। र समयले पनि साथ दिन्छ होला भन्ने आशा गरेका छौँ। अनि अब यसमा चाहिँ अब यसको बारेमा अझै यसमा मेरोभन्दा पनि अझै बृहत रूपमा चाहिँ अब यसलाई सुगारिकाजीले अझै गर्नुहुन्छ भनेर सुगारिकाजीलाई चाहिँ केही कार्यक्रम।
हुन्छ, thank you. नमस्कार, यहाँ सबैजनालाई स्वागत छ। मेरो नाम सुगारिका केसी, उहाँ चिराग बाङदेल, उहाँ किशोरजी भइहाल्नुभयो। हामी एउटै टिममा अहिले यो प्रोजेक्टलाई अगाडि बढाइरहेको छौँ। सबैभन्दा पहिला चाहिँ यो इनिसिएसनको सुरुवात कहाँबाट भयो भन्ने कुरा अलिकति म क्ल्यारिफाई गर्न चाहन्छु। किशोरजीको आफ्नै ट्राभल एजेन्सी हामी सबैलाई थाहा छ, पलेटी हलिडेज। र पलेटी हलिडेज मार्फत उहाँले एउटा सिएसआर इनिसिएटिभ गर्न खोज्नुभयो, सामाजिक अभियान चलाउने सोच्नुभयो र we becoming very close friend to him. हामीसँग डिस्कसन गर्दाखेरि किन चाहिँ एउटा महिलासँग सम्बन्धित कार्यक्रम नगर्ने त भन्ने सोच हाम्रो त्यहाँबाट सुरुवात भयो। अनि महिलासँग सम्बन्धित पनि थुप्रै कार्यक्रममध्ये सबैभन्दा लाभान्वित कुन हुन्छ त, सबैभन्दा राम्रो नजिकबाट हेर्दाखेरि काम गरेको जस्तो पनि र ठाउँमै पुगेर ठोकिने कार्यक्रम कुन हुन्छ त भनेर सोचिरहँदाखेरि नेपाल गभर्मेन्टले लिएको भिजिट नेपाल 2020को थिमलाई सँग हामी जोडिन पुग्यौँ। त्यसपछि त्यो थिमसँग जोडिँदा जोडिँदै पनि नेपालमा मात्रै होइन, तपाईँले अन्तर्राष्ट्रिय स्तरमा अथवा हाम्रै जीवनयापन गर्ने क्रममा हेर्नुभयो भने महिलाको सहभागिता नभएको कुनै पनि क्षेत्र छैन। Be it a house or business or office or corporate sector, जहाँ पनि महिलाको सहभागिता भएको छ, in small role or big role. तर जहिले पनि सानो रोल चाहिँ हाइलाइटमा आउँछ, ठुल्ठुला रोलहरू कहिले पनि देखिँदै देखिँदैन। यहीँ पनि हेर्नु न, म एकजना मात्रै छु फिमेल कि हामी we are so many people working media, तर देखिँदाखेरि पुरुष अनुहार मात्रै देखिरहेको हुन्छ। महिलाको त्यो भूमिकालाई हामीले नदेखा हो कि नचिन्या हो कि स्पेस नपाएको, अझै पनि म पनि कन्फ्युज भइरहेको छु। सो त्यसैले पर्यटनको क्षेत्रमा, टुरिज्मको क्षेत्रमा पनि आफ्नो सानो सानो सहभागिताले पनि यो इन्डस्ट्रीलाई बलियो बनाउने थुप्रै महिला व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तो महिला व्यक्तित्वलाई किन खोजी नगर्ने र उहाँहरूलाई धन्यवाद किन नदिने त भन्ने सोच र भिजिट नेपालको थिमसँग हामी जोड्यौँ। जोडिसकेपछि जोट्यौँ हामी। त्यो जोडिसकेपछि नेपालमा पर्यटन उद्यमीहरूको कुरा गर्दाखेरि हामीले देख्ने हेर्ने भनेको there are few names, थोरै नामहरू मात्रै छन् जसलाई हामीले जहिले पनि हेरिरहेको हुन्छौँ, बुझिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ। उहाँको स्टोरी थुप्रोचोटि सुनि पनि सक्यौँ। तर थुप्रै यङ उद्यमीहरू पनि हुनुहुन्छ जसले काम गरिरहनु भएको छ, समाज परिवर्तनको लागि पनि गरिरहनु भएको छ र पर्यटनलाई अझै अपलिफ्ट गर्नलाई पनि गरिरहनु भएको छ। त्यसैले हामी त्यस्तो महिला पात्रहरूको खोजीमा निस्क्यौँ नेपालभित्र र तिनजना यस्तो व्यक्तित्वहरूसँग भेट पनि भयौँ। यहाँ अहिले पछि हामी तपाईँलाई देखाउँछौँ पनि। र अघि उहाँले भनिहाल्नुभयो तिनवटा क्याटेगोरीमा हामी डिफाइन गरेका छौँ। पहिलो त्यस्तो क्याटेगोरी जसले पर्यटन क्षेत्रमा महिलाहरूलाई आउने वातावरण क्रिएट गरिदियो होइन, त्यसमध्ये अम्बिका श्रेष्ठ एकजना हुनुहुन्छ। अम्बिका श्रेष्ठ म्याम अहिले 86 इयर्सको हुनुभयो। 86 इयर्समा पनि उत्तिकै दमदार एनर्जी, उत्तिकै इनिसिएसन, उत्तिकै पोजिटिभिटी लिएर अगाडि बढिरहनु भएको छ। उहाँ जस्तो व्यक्तित्वलाई सम्मान र धन्यवाद दिनको लागि एउटा क्याटेगोरीमा हामीले अम्बिका म्यामलाई सम्मान गर्ने लक्ष्य राख्यौँ र उहाँसँग कुराकानी गर्दा she was more than happy. र अर्को एकजना व्यक्तित्वको कुरा गर्दाखेरि डिरेक्टली पर्यटन उद्यमी हामी उहाँलाई भन्न मिल्दैन, उहाँको क्षेत्र फरक छ, तर कता न कताबाट उहाँले आफ्नो कामबाट नेपालको पर्यटन क्षेत्रलाई एक लेभल माथि पुर्याउने काम गरिरहनु भएको भएर हामीले उहाँलाई सम्मान गर्ने चेष्टा गऱ्यौँ। मिडियामै छौँ हामी सबैजना, हामीले सुने पनि छ एकजना महिला टिम नै एभरेस्ट समिटर गर्नुभएको थियो जर्नलिस्टहरू, त्यो मध्ये टिम लिडर हुनुहुँदो रहेछ रोजिता बुद्धचारीजी। रोजिताजीसँग हामीले कुराकानी गऱ्यौँ र उहाँको पोर्टफोलियो पनि हेऱ्यौँ, उहाँको काम, उहाँको लगनशीलता, उहाँको भ्यारिएसन अफ वर्क देख्दाखेरि यस्तो यङ महिलाबाट हामी इन्सपायर्ड पनि भयौँ। त्यसैले दोस्रो क्याटेगोरीको अवार्ड चाहिँ हामीले उहाँलाई दिने सोच बनायौँ र फाइनल पनि गऱ्यौँ। र तेस्रो क्याटेगोरीको व्यक्तित्व जसले दैनिक रूपमा आफ्नो जीवन या व्यतीत गर्नको लागि काम गर्नुहुन्छ, उहाँको पेसा हो त्यो, तर कता कता उहाँको पेसाले अनगिन्ती महिलाहरूलाई इन्सपिरेसन पनि दिएको छ र नेपालको पर्यटन क्षेत्रलाई मजबुत बनाउन हेल्प पनि गरेको छ। सुनैना राउत भन्ने बहिनी भेट भयो, चितवनको थारू कम्युनिटीको बहिनी हुनुहुन्छ उहाँ र 14 वर्षको उमेरमा उहाँको घराइसी प्रब्लमले गर्दाखेरि उहाँ पोर्टर बन्न चाहिँ बाध्य हुनुभएको थियो। तर बिस्तारै त्यो यस्तो प्यासन भयो, उहाँको लगाव भयो कि अहिले उहाँ 27 वर्ष पुग्नुभयो। त्यो लामो जर्नीमा पनि she still is very active के त्यही काम गर्छु। र अबको केही वर्षमा म जस्तै ट्रेकिङमा लाग्न चाहने, पोर्टर बन्न रुचाउने अथवा टुरिज्मको कुनै पनि एस्पेक्टबाट आफ्नो जीवनयापन गर्न सोच्ने भाइ बहिनीहरूको लागि चाहिँ इन्स्टिच्युट खोल्छु भन्ने लक्ष्य लिनुभएको छ कि।
हेर्दाखेरि यो सानो स्टोरी हो, तर यसले मिलियन्स अफ ड्रिम्स क्रिएट गर्न सक्छ। त्यसैले यी तीन महिला व्यक्तित्वहरूलाई हामीले नेपालबाट सम्मान गर्ने लक्ष्य लियौँ है। र भिजन र भोइसेस एन्ड भिजन हाम्रो कार्यक्रमको मेन नारा हो, हाम्रो मेन के भन्छौँ नारा भनौँ कि थिम हो। आवाज सुन्न आवश्यक छ, कथाहरू सुन्न आवश्यक छ, स्ट्रगलहरू सुन्न आवश्यक छ, ताकि ती स्ट्रगलले लाखौँ अरू व्यक्तिहरूलाई चाहिँ उनीहरूको भिजन क्रिएट गर्नलाई एउटा सजिलो बाटो बनाइदियोस्। त्यसैले हामीले कार्यक्रमको नाम भोइसेस एन्ड भिजन राख्यौँ। र इन्डियामा जाँदाखेरि अघि किशोर सरले भनिहाल्नुभयो, यति धेरै 12 लाख पर्यटक नेपालमा एक वर्षमा इन्डियाबाट भित्रिनु भनेको चान्चुने कुरा होइन कि। यो महिना यो वर्ष 2 लाख भित्र्यो र लक्ष्य चाहिँ ठुलो लिएको छ।
यो वर्ष
र इन्डियामा पनि महिला पर्यटन व्यवसायीहरू धेरै हुनुहुँदो रहेछ, जसले प्रत्येक वर्ष नेपालमा टुरिस्ट पठाइरहनु भएको छ कि। र हामीले चाहिँ हाम्रो तर्फबाट, नेपाल गभर्मेन्टको तर्फबाट धन्यवादको सानो शब्द पनि भनेको छैनौँ अहिलेसम्म। त्यसैले पलेटिज् होलिडेको एउटा इनिसिएसन पनि हो, किन हामीलाई हाम्रो पर्यटन प्रवर्धन गर्नको लागि यति धेरै टुरिस्टहरू नेपालमा पठाइरहने महिला व्यक्तित्वलाई सम्मान किन नगर्ने त, उहाँलाई धन्यवाद किन नदिने त भन्ने सोचले हामी इन्डिया पनि गयौँ, रिसर्च पनि गऱ्यौँ। र तिनजना, एकजना सुचिता नागपाल भन्ने महिला व्यक्तित्व हुनुहुन्छ, उहाँ ट्राभल एजेन्सी चलाएर बस्नु भएको छ and she is such a vibrant lady. हामीले भेट्यौँ पनि, I was so inspired personally. अर्को मेघा शर्माजी हुनुहुन्छ, उहाँ चाहिँ पेसाले जर्नलिस्टै हो, तर टुरिज्म जर्नलिस्ट के, होटेल टुरिज्मसँग सम्बन्धित। She also is a very very vibrant lady, उहाँलाई भेट भयो। अर्को चाहिँ सुकन्याजी, उहाँसँग चाहिँ मेरो पर्सनली भेट भएन, किशोरजीको पर्सनली भेट भयो। उहाँ चाहिँ she is from Chennai होइन, चेन्नई।
चेन्नई
सो तिनजना महिला व्यक्तित्वहरूलाई सम्मान हामीले यसरी नेपालबाट तिनजना र इन्डियाबाट तिनजना गरेर 6जना महिला व्यक्तित्वहरूको आवाज पनि सुन्ने, उहाँहरूको कथा पनि सुन्ने र उहाँको कथा सुनाउने र इन्सपिरेसन प्राप्त गर्ने लक्ष्यसहित यो कार्यक्रम हामीले आयोजना गरेको हो। र यसलाई नेपाल सरकारले नजिकबाट सहयोग पनि गरेको छ, नेपाल पर्यटन बोर्डले प्रमोट गरेको छ, एनआइसी एसिया ब्याङ्कले हामीलाई नजिकबाट सपोर्ट गर्नुभएको छ, किनभने हामीसँग अर्को एउटा अर्गनाइजेसन पनि एसोसिएट भएको छ सोसियल पार्टनरको रूपमा, नेपाल उद्यमशील महिला महासङ्घ। नेपाल उद्यमशील महिला महासङ्घको नेपालभरि 42वटा जिल्लामा शाखा छ भने उहाँहरूको 13,000भन्दा बढी उद्यमी महिलाहरू नजिकबाट सहकार्य गर्नुहुन्छ, मेम्बर्सहरू।
मेम्बर्स
अब कस्तो खाले महिलाहरू हुनुहुन्छ भने एकदमै ग्रासरुट लेभलमा कि यो तपाईँको लुगा बनाउने, बुन्ने, घाँस कलेक्ट गर्ने, फुल कलेक्ट गर्नेदेखि लिएर।
कस्तो अझै त्यसमा एउटा सानो मैले एड अन गरेँ। अस्तिको वर्ष 6 महिना अगाडि म चाइना जाँदा क्यान्टन फेयरमा उहाँहरूको पनि एउटा स्टल रहेछ क्या। खास मेरो परिचय त्यहाँबाट भएको यो नेपाली उद्यमी महिला महासङ्घसँग चाहिँ मेरो त्यहाँ म क्यान्टनमा मलाई त्यहाँ गङजाउको काउन्सुलेट जेनरल अफिसले चाहिँ मलाई स्पेसल इन्भिटेसन गरेको थियो, अनि म गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ काउन्सुलेट जेनरलले परिचय गराउनु भएको मलाई उहाँसँग। उहाँहरूको चाहिँ कस्तो रहेछ भने हामीले इमेजिन गर्न सक्दैनौँ कि 100 रुपियाँबाट उहाँहरूले इभेन्ट यो कम्पनी एकजना मेम्बर्सले 100 रुपियाँ दिएर कलेक्सन गरेर चाहिँ नि सुरु गरेको संस्था हुँदा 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 2 महिनापछि त्यहाँ तपाईँको कलेक्सन, म्यासिभ कलेक्सन, हामीले इमेजिन गर्न सक्दैन, म्यासिभ कलेक्सन भइसकेपछि अब के गर्ने त भनेर भन्दाखेरि त्यसरी चाहिँ हुँदैन। अब एउटा संस्थागत हिसाबबाट हामी अगाडि बढ्नुपर्छ। मान्छे भुइँमा बसेर पात पराल जस्तो कुन्यौँ त्यो हजुरको के भन्छ त्यसलाई, त्यो ब्याग्सहरू बनाउँछ कि उनीहरूले, इन्टरनेसनली एक्सपोर्ट हुन्छ त्यो ब्याग। अस्ति क्यान्टनमा मात्र उनीहरूलाई यति धेरै डिमान्ड आयो थियो, सप्लाई गर्न सक्ने कन्डिसन छैन। किन भन्दाखेरि हजुरको त्यहाँ जुन लेभलको मान्छेले त्यो प्रोडक्सन गर्छ, त्यो प्रोडक्सन गर्ने मान्छे is very very लो लेभलको मान्छे छ क्या, एकदमै तल्लो लेभलको मान्छे छ। अब तल्लो लेभलको मान्छेसँग पैसा आउँदैन र मेटेरियल्स किन्नलाई, होइन? अनि र मेटेरियल्स नभइकन प्रोडक्सन गर्न सक्दैन। ह्युज डिमान्ड, हामीले त इमेजिनै गर्न सक्दैन। तपाईँको एकैचोटिमा 4 करोड 5 करोडको डिमान्ड आउँछ, अनि उनीहरूसँग त 20 लाख रुपियाँको पनि त्यो जो म ग्रासरुट लेभलमा बसेर काम गर्ने उद्यमी महिला हुन्छ बिचरा, उसँग त तपाईँको त्यहाँ 20,000 रुपियाँ निकाल्ने पनि कन्डिसन छैन है। अनि त्यसपछि के त भन्दाखेरि उहाँहरूले सपोर्टिभ ह्यान्ड्स गरेर उहाँहरूले चाहिँ सुरु गरेर चाहिँ आज यो कन्डिसनमा पुग्नु भएको छ कि 42वटा जिल्लामा उहाँहरूको शाखा र 13,000भन्दा बेसी चाहिँ नि तपाईँको मेम्बर्स। भोलि हामीले यो संस्थालाई मात्रै अलिकति सपोर्ट गरेर हामीले यसरी चाहिँ नि अलिकति मात्रै अपलिफ्ट गर्ने भने हामीले यो संस्थाले ओभरअल देशको ग्रासरुट लेभल मान्छेको विकासमा यो संस्थाले कति टेवा पुर्याउन सक्छ वा हाम्रो सानो इफोर्टले के हुनसक्छ भन्ने पनि एउटा हाम्रो सुगारिकाजी हामी बसेर अस्ति नै मिटिङ गर्दाखेरि उहाँहरूसँग मिटिङ गर्दाखेरि हामीले भन्यौँ कि यो कुरा ग्रासरुट लेभलमा उहाँहरू नेपाल सरकारसँग मिलेर अहिले के गरिरहनु भएको छ भने त्यो जुन मान्छे छ त्यो मान्छेलाई चाहिँ ट्रेनिङ गराइरहनु भएको छ कि। सो हाम्रो इन्टरनेसनल वुमेन्स डेलाई फोकस गरेर गरेको इभेन्ट केटी मान्छेलाई नै सम्मान, केटी मान्छे महिलालाई नै सम्मान, महिलालाई नै चाहिँ नि आधार, महिलाकै कुरा सुन्ने, महिलाकै उ गर्ने भएको भएर हामीले यो संस्थालाई पनि हामीले एसोसिएट गर्दाखेरि त्यो 13,000 मान्छेले पनि यो कुरा सुन्न पायो भने, उनीहरूको भोइसेस र भिजन सुन्न पायो भने त्यो 13,000 मान्छे अझै अपलिफ्ट भएर त्यहाँ चाहिँ बिसौँ हजारको चाहिँ सङ्ख्यामा चाहिँ मेम्बर्स किन नबन्ला भन्ने हाम्रो एउटा धारणा।
त्यसरी अवार्ड सेरेमनी मात्र नभएर हामीले भिजिट नेपाल 2020को लक्ष्यलाई हाम्रो तर्फबाट सहकार्य सँगसँगै नेपाली महिलाहरू जो व्यावसायिक रूपमा लागिरहनु भएको छ अथवा टुरिज्ममा कुनै न कुनै एङ्गलबाट लागिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद र बल पुगोस् भन्ने हेतु पनि हो भने तेस्रो चाहिँ यो नेपाल उद्यमी महिला महासङ्घप्रतिको हाम्रो एक प्रकारको सहकार्य पनि हो। त्यसैले यसरी नै बुझ्दा मिल्छ जस्तो लाग्छ मलाई। र हाम्रो कार्यक्रममा चिफ गेस्ट मान्य अनुराधा कोइरालाजी हुनुहुन्छ, उहाँले आएर कार्यक्रममा सहभागिता जनाउने बाचा पनि गरिसक्नु भएको छ। 6 तारिकमा हो, मार्चको 6 तारिकमा। अब 8 तारिकमा हामीले नगर्नुको कारण चाहिँ यति धेरै कार्यक्रमहरू हुन्छन् क्या, अन्तर्राष्ट्रिय महिला दिवसको दिन तपाईँहरू पनि भ्याइ नभ्याइ हुन्छ, एक त मिडियाले सपोर्ट गर्न पनि गाह्रो हुन्छ, बोलाएको मान्छेहरू पनि डिभाइडेड हुनुपर्छ भन्ने कारणले गर्दाखेरि पनि त्यो एक हप्ताभरिको सेरोफेरोमा हामीले राखेका हौँ। लगभग त्यही नै हो हाम्रा कुराहरू। अब if Chirag wants to say something.
Chirag sir, few words from Chirag sir.
यो बेबी प्रोजेक्ट चाहिँ किशोरजीकै हो तर अब यो जुन चाहिँ गरिरहनु भएको छ, it's his project. अनि सुगारिका र म चाहिँ we are very close friends अनि we are supporting him. पहिला त यो अचम्म लाग्यो, फेरि यसमा स्पोन्सरसिप छैन नै भने पनि हुन्छ,
होइन, it started from zero, एक
Zero.
जिरो नै छ, अहिले पनि अहिले पनि छैन।
रुपियाँ पनि थिएन, एक रुपियाँ पनि थिएन, अहिले पनि छैन, अहिले पनि छैन।
यो सबै Sponsorship किशोरजीले गर्नुभएको छ यसमा।
It's not about money.
अनि मलाई छक्क लाग्छ किन गर्नुभएको छ यसमा, यो एयर टिकट्सदेखिको लिएर आउने बस्ने खाने फाइभ स्टार होटलमा किन गर्ने भने, तर उहाँले चाहिँ के भन्नुहुन्छ भने as a person running a travel agency मेरो पनि एउटा दायित्व हो यो।
I had to pay for everyone.
2020को यत्रो कुरा गरिरहेको छु, अहिलेसम्म केही भएको छैन, यो चाहिँ मेरो हो। अनि I have a travel agency, यसले पनि मान्छेहरूले पनि त्यो ट्राभल एजेन्सीको बारेमा सुन्छ होइन, यो पनि हो भन्ने उहाँको यो प्रोजेक्ट हो, यो ड्रिम प्रोजेक्ट। अनि हामी सबै हजुरहरू पनि इन्भल्भ हुनुभयो अहिले, हामी we all working भलिन्टरीली यसमा केही पनि छैन, तर सेटिस्फ्याक्सन is so wonderful होइन, त्यही हो। अनि हजुरहरूले पनि सहयोग गरिदिनुहोस्, let's make this successful, it's for the women होइन। एकदम सबैजना भलिन्टरीली काम गरिरहेको छौँ, श्रमदान हाम्रो त होइन, तर किशोरजीको चाहिँ is financing everything यसको लागि।
हामी यो होइन, हामी यो इभेन्ट सुरु गरिसकेपछि we went to, हामी मन्त्रीजी कहाँ गएको थियौँ क्या, टुरिज्म मिनिस्टर कहाँ गएको थियौँ र हामीले उहाँलाई कन्सेप्ट भन्यौँ कि हाम्रो यो हो कन्सेप्ट भन्दाखेरि उहाँले हाम्रो कन्सेप्ट सुन्ने बित्तिकै ल अगाडि बढ्नुहोस्, मैले के सपोर्ट गर्नुपर्छ म गर्छु भनेर भन्नुभयो। उहाँले एसुरेन्स दिनुभएको। हामीले अनुराधा दिजु कहाँ गएर हामीले अनुराधा दिजूलाई गएर दिजु हामीले यस्तो गर्न लागेको भनेर हामीले कुरा राख्यौँ होइन। दिजूले आजभन्दा कति वर्ष अगाडि दिजूले पोखरामा फिमेल्सहरू जो चाहिँ डुङ्गा चलाइरहेको छ नि उहाँहरूलाई लिएर आएर त्यो फेलिसिटेट गर्नुभएको रहेछ क्या। तिमीहरू यस्तो यस्तो इभेन्ट भनेको के भने नारा मार्दैन, हामी 2020 मात्र भनेर हुँदैन, let's focus, हामी यो चिजलाई कसरी गर्ने भन्ने कुरामा हामी अगाडि बढौँ। यो वर्ष एचिभ गर्न नसक्ने त रहन्छ, 12 लाख त आयो त, अब हामीले फेरि गऱ्यौँ भने त 5 लाख अर्को बढ्यो भने चेन्नईमा अस्ति एउटा 2020लाई नै फोकस गरेर एउटा ट्रेड उसो पनि भएको छ चेन्नईमा, 2020लाई फोकस उनीहरूले गरिरहेछ, हामी किन नगर्ने? उनले हामीलाई सपोर्ट गर्छु भनेर 2020मा ट्रेड फेयर गरिरहेको छ। हाम्रो सानो इनिसिएसनले हामीले गऱ्यो भने why not, हामी किन गर्न सक्दैनौँ?
अनि 6 मार्चमा हजुर सबलाई you invited to Annapurna होटलमा फेलिसिटेसन प्रोग्राम छ।
6th of March, Annapurna Hotel.
कार्ड आज लिएर आउने थियौँ, त्यो प्रेसबाट आउँदै आएन, त्यही हो नेपाली भन्छ। आज सबै we suppose to bring cards for you, आइपुगेन, तर हजुरहरूको यहाँनिर हामी त्यही कारण हामीले नाम त टिपेको छौँ। हजुर सबलाई निमन्त्रणा 6 तारिक मार्च। त्यहाँनिर प्रोग्राम चाहिँ कस्तो हुन्छ भने त्यहाँ एकदम छोटो मिठो कार्यक्रम, उहाँहरूलाई हामी फेलिसिटेट गर्छौँ, त्यसपछि उहाँहरूलाई सानो सानो प्रेजेन्टेसन गर्ने अनुरोध गर्छौँ, उहाँहरूले आफ्नो बारेमा बोल्नुहुन्छ, त्यसपछि that's about it. त्यसपछि त्यस्तै हुन्छ, त्यसपछि we'll all have little dinner, अनि हामी यसै गफसफ गर्छौँ अनि घर फर्कन्छ होला। That's very small small program.
लामो गर्दैनौँ हामी, it's already 1. So thank you very much for coming. अब केही छ भने।
दुई तिनवटा। नमस्कार फेरि पनि, म Lomas Chapagain, Himalaya Post online news portal. एकदमै राम्रो प्रोग्राम छ, यसको लागि thank you so much पनि, किनभने हरेक हिसाबले चाहिँ छुट्टा छुट्टै हामी चाहिँ गभर्मेन्टले केही गरेन भन्छौँ, हामी पनि केही चाहिँ हामी पनि पोखरीभन्दा बाहिर बसेर नै गुनासो गरेर आउँछौँ होइन। त्यसको लागि इन्डिभिजुअल हिसाबले यो चाहिँ इफोर्ट लगाउनु भनेको एकदमै राम्रो कुरा। अब दुई तिनवटा क्युरिज मेरो, जस्तो चाहिँ तपाईँहरूले यो पटक पहिलो पटक गर्दै हुनुहुन्छ, यसको सिरिज छ कि छैन, जस्तो चाहिँ यो कसरी जान्छ, अब आगामी दिनमा कसरी जान्छ, अर्को वर्ष पनि हुन्छ कि हुँदैन, मेरो दुई तिनवटा मात्रै छ। अर्को चाहिँ इन्डिया र नेपालबाट चाहिँ तपाईँहरूले सेलेक्सन गर्नुभएको छ नि, नेपालमा त अरू देशहरूबाट पनि इभन चाहिँ चाइनाबाट पनि म्यासिभ नै टुरिस्टहरू आउनुहुन्छ अरू देशहरूबाट पनि, त्यसलाई पनि बढाएर लाने कस्तो के छ? अनि अर्को भनेको चाहिँ अब सम्मान पुरस्कार भनेको त त्यसको मूल्य त हुँदैन नि, तर हामीले न्युजमा लेख्दाखेरि चाहिँ यो कुनै नगद राशि सहितको हुन्छ या कस्तो हुन्छ त्यो दिन्थ्यौँ होला
होइन, हामीले यसमा चाहिँ नि यो चाहिँ के छ भने अब पहिलो उसमा चाहिँ हजुरको जस्तो हामीले यो इयरबाट सुरु गऱ्यौँ, त्यही भएर हामीले पछाडि 2019 भनेर लेखेको छौँ। 2019लाई नेक्स्ट इयर हामी 2020 बनाउँछौँ, किनभने हामीले यो हाम्रो लागि भन्दा पनि हामीले चाहिँ नि यो समग्र टुरिज्म इन्डस्ट्रीको लागि गरेको इभेन्ट हो यो। त्यस कारणले हामी बढाउँछौँ, त्यसमा कुनै डाउटै छैन। नेक्स्ट इयर पनि यसको हाम्रो कन्टिन्युटी दिन्छौँ। त्यही भएर हामीले इन्टरनेसनल अवार्ड पनि भनेको छौँ। एभ्री इयर हामी इन्टरनेसनल्ली मान्छे लिएर आएर त्यहाँभित्र छिराएर पनि हामी गर्छौँ नै, त्यसमा डाउटै छैन। सेकेन्ड क्वेसनको एन्सरमा इन्डिया किन, इन्डिया मात्रै नगरेर अरू किन भनेर भन्नुहुन्छ भने इन्डिया एज सच फर्स्ट हो नेपालभित्र छिराउने। अनि हामीले के सोच्यौँ, हामी तिनजना बसेर के डिसाइड गऱ्यौँ भने फर्स्ट आउनेलाई नै त पहिलो त फर्स्ट आउनेलाई नै माला लाउने हो। हामीले त्यो स्टेजमा पनि फर्स्ट सेकेन्ड थर्ड भनेर तिनवटा बनाउँछौँ, फर्स्ट आउनेलाई नै पहिल्यै माला लाउँछौँ। त्यस कारणले we started from India, second year we go to China है। हामी चाइना डेफिनेटली जान्छौँ, किनभने चाइनामा 1,76,000 चान्चुन हो यसपालि, हामी चाइना जान्छौँ। यसपालिको हिसाबमा 17,000, अहिले जनवरीमा मात्र 17,000 छ हजुरको उसबाट इन्डियाबाट 14,000 चान्चुन चाइनाबाट छ, जनवरीमै मात्रै छ। त्यसो हामी चाइना पनि जान्छौँ। त्यसपछि थर्डमा युएस छ। थर्ड क्वेसन हजुरको एन्सर चाहिँ के भने हामी अवार्ड दिने खोज्ने, त्यसलाई हामीले अब it might sound bad, नराम्रो साउन्ड होला, तर त्यसलाई मूल्यले, हजुरले पनि अघि भन्नुभयो नि, मूल्यसँग त्यसको तुलना नै छैन।
भने।
जो मान्छेले यो अवार्ड, जो मान्छेको हातबाट यो अवार्ड हामीले दिन गइरहेछौँ नि, उहाँ नै मूल्यवान हुनुहुन्छ क्या। यसलाई मैले त्यसो त्यो रूपमा पनि लिन्छु, किनभने अनुराधा कोइराला दिदी अब एउटा त अब मैले यहाँहरूलाई अलिकति सधैँ अस्ति दिदीको घरमा जाँदाखेरि मैले त्यो पद्मश्रीको चाहिँ फर्स्ट फिमेल पद्मश्री इन्डियाबाट लिनुभएको मान्छे है, अब पद्मश्री लिनुभएको छ। इन्डियनहरूले त्यो पद्मश्री भन्ने बित्तिकै चाहिँ त्यो जुन क्यारी गर्छ नि अनुराधा दिदीको, त्यो जुन उनीहरूले चाहिँ त्यो सेन्टिमेन्ट्स क्यारी गर्छ नि दिदीलाई, सिएनएन हिरो दिदी हुनुहुन्छ, त्यो हाम्रो लागि एकदम त्यो इन्डियनहरूले चाहिँ त्यो पद्मश्रीलाई जुन क्यारी गर्दो रहेछ नि त्यो that's very huge के। हामी अस्ति इन्डिया जाँदाखेरि we found it so के त्यो गराएर रहन्छ क्या, हामीलाई थाहा नै छैन क्या त्यो अनुराधा दिदीको भ्यालु इन्डियामा के छ भन्ने कुरा हामीलाई थाहा नै छैन क्या।
हामीले रियलाइजै गराएर रहेछौँ कि त्यो भ्याल्यु कति रहेछ भनेर।
अनि हामी इन्डिया गयौँ, who is the chief guest भने क्या फर्स्टमा ट्राभल एन्ड टुरिज्म एसोसिएसनको मान्छेले सोध्यो, are you sure, are you sure you can call Anuradha Koirala Padmashri भन्छ।
र 10 चोटि सोधेँ कि are you sure is she the one भनेर कि।
No, we will sure call her भन्नुहुन्छ होइन। अब हामीलाई त्यो भ्यालु छैन नि त होइन, हामी त सिएनएन हिरो मात्र कन्सन्ट्रेटेड थियौँ नि त दिदी, तर दिजूको जुन वेट छ त्यो वेटले चाहिँ नि त्यो पुरस्कार दिनु भनेको पनि आफैमा एउटा चाहिँ नि सम्मान हो भन्ने जस्तो हामीलाई लागेर हामीले त्यो चाहिँ गराउन खोजेको एभ्री इयर।
र सँगसँगै यो चाहिँ आवाजको प्लेटफर्म पनि हो कि आफ्नो स्टोरिजहरू सुनाउनको लागि मान्छेले पैसा लिनुपर्ने अथवा दिनुपर्ने भन्ने कुरा भन्दा माथिको कुरा भयो कि पैसासँग जोड्दाखेरि अवमूल्यन पो हुने हो कि भन्ने हाम्रो टिमभित्र पनि डिस्कस, फेरि कति दिने त होइन, जति दिए पनि पुग्दैन त, कति कसो कुन बेन्चमार्कमा जाने त।
त्यही त।
अब अम्बिका श्रेष्ठलाई कहाँ कुन लेभलको पैसा राख्ने होइन, जुन लेभलको पैसा हामीले सुनैना राउत बहिनीलाई दिउँला सायद अम्बिका श्रेष्ठलाई दिँदा अवमूल्यन होला। त्यसैले पैसाको कुरा हामीले नल्याएको कारण चाहिँ पैसाभन्दा पनि ठुलो प्लेटफर्म र हामीले जुन दिन खोजेको महत्त्वलाई बढी फोकस गर्न खोजेको हो। र उहाँले भनेअनुसार एभ्री इयर हाम्रो रिसर्च चाहिँ स्टार्ट भइसक्यो। हामीले यो प्रोग्रामको कन्सेप्ट 6-7 महिना अगाडि आएको हो र यति मान्छे भेट्नलाई हामीलाई 6 महिना त लाग्यो नै।
But having said that, हामीले we taking care of everything. उहाँहरूको आउने, जाने, बस्ने, खाने, we want to make them feel really really special के एकदम डेल।
आउने जाने बस्ने everything will be taken care of.
अब जस्तै हाम्रो दुईजना बहिनीहरू हुनुहुन्छ, मैले त बहिनी नै भने, उहाँ उपेनभन्दा सानो हुनुहुन्छ होइन।
हो बहिनी।
They'll feel so good के, मैले यो पेसामा यो काम गरेर त मैले त यस्तो पो भएछ, मलाई यस्तो, मलाई I'm honoured भनेर उहाँलाई त्यो फिल गराउने भयो एउटा त्यो भयो। त्यसपछि उहाँले जुन चाहिँ हामीलाई जुन चाहिँ मेसेज दिनुहुन्छ हाम्रो अडियन्समा, we calling all sorts of people. हामी जस्तै यसमा इन्भल्भ मात्रै भएर हामी स्टुडेन्टको कलेजको स्टुडेन्ट्सहरूलाई पनि बोलाइरहेको छौँ यसमा, उहाँहरू पनि they should be inspired के बाई the stories. So यो फेलिसिटेसन मात्रै नभएर it's also उहाँले जस्तै 10-15 मिनटको एउटा स्लाइड सो प्रेजेन्टेसन होला, डकुमेन्ट्री होला उहाँले गर्ने, त्यसले गर्दाखेरि हामी पनि सबैजना इन्सपायर हुन्छौँ कि भनेर हाम्रो चेष्टा।